श्याम। आज फेरि म यहाँ यो आँपको गुलियो अचार बनाउन गइरहेको छु। अस्ति पनि एक भाँडा अचार बनाएको थिएँ गुलियो अचार। मेरो आमालाई, दाजुलाई सबैलाई मन पर्यो अरे, दुई चारजनालाई बाँडिदिएँ, सक्यो। अनि फेरि यो आज काँचो आँप भेटेकोले चाहिँ अब गुलियो अचार फेरि बनाउन गइरहेको छु। अब यसलाई म यसरी छिलेर कसरी बनाउने गुलियो अचार भनेर साथीहरूले सोध्नुहुन्छ। आज म उहाँहरूलाई छोटकरीमा म चाहिँ कसरी बनाउँछु त्यसरी देखाइदिन्छु हजुरहरूलाई। मैले बनाएको अचार चाहिँ यो एक दुई वर्षसम्म पनि नबिग्रिकन रहिरहन्छ। पहिला अब यसलाई हामी यसलाई सनक्क पारेर यसरी यो हरियो जति सबै निकालेर, यो सबै यो हरियो जति निकालेर छिलो अनि यसलाई राख बन्द। अब यसरी छिलिसकेपछि चाहिँ यसलाई सरोतामा राखेर यसलाई चटचट पारेर काट्ने होइन। साइज पनि यसको अलिक सानै भएको राम्रो। अब यसलाई 4 होइन 6 पिस पारेर अझ एकचोटि अनि यसरी काटो भयो। यसलाई चाहिँ अब म खलखली मजाले धुन्छु है। अनि यो खलखली यसरी धुँदा चाहिँ यसबाट अब यो कालो कसहरू पनि सबै निस्किन्छ। अनि यो भित्र भएको यो कोयाहरूलाई पनि निकालेर सफा पारो होइन। त्यसपछि यसलाई अब एकछिन पानी ओभाउनुको लागि, अहिलेको घाम त चर्को पनि छ होइन, अलिकति यो पानी ओभाओस् भनेर चाहिँ यसलाई एकछिन घाममा सुकाउने। यो पानी ओभाउँछ होइन, सनक्क पानी ओभाएपछि चाहिँ पाक्दाखेरि पानी त्यति निस्किँदैन नि त। त्यसैले एकछिन यसलाई चाहिँ अब घाममा मजाले एकछिन, धेरै बेर होइन, एकछिन सुकाएर ओभानो भइसम्म पार्नको लागि यसलाई घाममा सुकाउनु। यतिको ओभानो भइसकेको छ नि त यो। अब यो ओभानो भइसकेपछि अब यसलाई म के के हाल्छु हेर्नुहोस् ल साथीहरू। अब यो खटमिठी भनेकोले गर्दाखेरि चाहिँ यसमा अब नुन, अब म नुन पनि अब यो यसलाई अलिक म चक्कीले मिठो हुन्छ है, त्यसैले मैले यसमा अब नुन पनि मजाले राखेँ है। त्यसपछि काँचो जिरा यो चाहिँ है, अब काँचो जिरा पनि म यसरी हाल्छु, खाँदाखेरि यसो जिरा मुखमा आउँदा स्वादिलो हुन्छ। अनि यो चाहिँ हजुरको अब यो भुटेको जिराको धुलो हो कि, यो चाहिँ म के केमा खानु राख्छु नि, यसमा पनि अब मैले यो अलिकति धेरै होइन, यो थोरै थोरै मात्रै राखेको छु, थोरै मात्रामा। त्यसपछि गएर फेरि हजुरलाई यो मेथी र मुङ्ग्रेलो पनि थोरै यसरी नै काँचै माथिबाट हालिदिन्छु, थोरै हालिदिन्छु। अनि सोँप चाहिँ अलिकति बढी नै राख्छु कि म यसमा। सोँप चाहिँ स्वादिलो पनि, बास्नादार पनि, खाँदा पनि फाइदाजनक हुने हुनाले सोँपलाई चाहिँ अलिकति बढी राखिदिन्छु। त्यसपछि अलिकति ज्वानो पनि राख्छु म हजुरलाई, अलिकति ज्वानो पनि धेरै होइन, थोरै ज्वानो पनि राखिदिन्छु। अनि त्यसपछि गएर अब यो खोर्सानीको धुलो, खोर्सानीको धुलो चाहिँ म भुटेर सुकेको खोर्सानीलाई भुटेर बनाउँछु कि म अलिक पिरै बनाउँछु, किनभने चटपटै मिठो हुन्छ नि त। त्यसैले यो भुटेर पिसेको, यो भुटेर अनि पिसेर अब यसरी हालेपछि चाहिँ उता अङ्कललाई नुन होइन, यो खोर्सानीको धुलो पनि हालिसकेँ। अब चिनी चाहिँ म 5 किलो आँप छ भने 2 किलो जति चिनी हाल्छु कि, त्यसले मेन चाहिँ हो चिनीको भाग अलिक बढी नै पर्छ। अब आधी आँप जति छ हजुरको आँपको हो त्यसको आधीभन्दा अलिकति केही कम हो। 5 किलो छ भने 2 किलो चिनी चाहिँ मजाले नै लाग्छ हजुरलाई। यसरी मैले अलिक 2 किलो चिनी लिइसकेको छु। यसरी हजुरलाई चिनी चाहिँ म 5 किलो आँपमा 2 किलो चिनी चाहिँ मजाले हाल्छु। अब यसरी हालिसकेपछि यसलाई अनि चलाइदियो, यसरी स्वाइँ स्वाइँ चलायो। चलाएपछि चाहिँ सबै मजाले मिल्ने गरी यसलाई चलाइदियो होइन। चलायो अघि यसरी मजाले मिल्ने गरी चलाएपछि अब यसलाई यो 1-2 घन्टा म यसलाई छोपेर राखिदिन्छु। अनि यो मजाले पग्लेर पानी पनि आउँछ, हजुरलाई देखाउँछु। अनि त्यसपछि पाक्दै गरेको अगाडि देखाउँछु। ल अब यो अघि 1 घन्टा भयो होला, अब यो कस्तो भएछ हेरौँ। ल हेर्नुहोस् ल, यसले पानी छोडिसकेको छ है।
हेर्नुहोस् त यहाँ चिनी पग्लेछ होइन, चिनी पग्लेर यसरी हेर्नुहोस् त यहाँ यसरी पानी छोडिसकेको छ होइन, यसरी छोडिसकेको छ पानी। अब यसलाई म आगोमा बसाउँछु। ल, अब यसलाई म एकछिन पाक्न दिन्छु। आगो यसको फ्लेम ठिकै राख्छु, हाई होइन, मिडियम फ्लेममा। अब म यसलाई यसरी पकाउन राखेँ। हेर्नुहोस् है, यो अब मजाले यो यसमा पाक्छ। त्यसपछि फेरि म यसको हजुरलाई देखाउँदै जान्छु। ल, अब यसरी अब तयार हुन लाग्यो है मेरो। अब यो अचार तयार हुन आँट्यो। यो अलिक रस हुँदै झिक्नुपर्छ है, यो अलिक रस हुँदै झिक्नुपर्छ, अनि मात्रै अलिक रस सुकोस् भनेर हामीले पकायौँ भने चाहिँ फेरि यो टक टक एकदम चाकु जस्तो हुन्छ कि। यो अब यो बाक्लो भइसक्यो नि त, यसरी यो बाक्लो भएर यो पाक आए जस्तो भएपछि अब यसलाई निभाइदिनुपर्छ। हेर्नुहोस् यहाँ फुलेर कस्तो राम्रो भएको छ नि यो पाकेर र फुलेर ठ्याक्कै रसभरि क्या, रसरी खाँदा त गुलियो मात्रै हुन्छ, यो त अमिलो पिरो नुनिलो गुलियो है, चट्ट परेर यस्तो हुन्छ है साथीहरू। अब यो आँप भन्ने कुरो सधैँ पाइँदैन होइन, यो सिजनमा यो आएको बेलामा बनाएर ठक्क राख्नुहोस्, घरको छोराछोरीहरू पनि खुसी, आफूलाई पनि चट्ट खान मजा आउने होइन। हस् त, अब यो हेर्नुहोस् यो अचार रेडी भइसक्यो, सेलाइसक्यो होइन। अब यसपछि चाहिँ अब म यसलाई यसरी स्टोर गरेर अब राख्छु। यो चाहिँ ल हेर्नुहोस् है, अब यो यसलाई मैले स्टोर गरेर अब यो राख्छु है। यो एक वर्षसम्म केही हुँदैन। यसरी एउटा एउटा झिको अनि रोटीसँग खायो, ब्रेडसँग खायो, दिउँसो सुतेर उठ्यो, यसो चट्ट के चटपटे खाउँ जस्तो लाग्छ, आयो चट्ट खायो होइन। हजुरहरू पनि यसरी नै राख्नुहोला, खानुहोला। हस् त ल, धन्यवाद है। अब यसलाई चाहिँ यसरी सरक्क बन्द गरेर राख्ने हो। अरू पनि सिजन अनुसारको सिजनमा पाइने सामानहरूको अचारहरू बनाएर राख्न सक्नुहुन्छ है। यो अमिलो अचार हो, यो लसुन अदुवाको अचारहरू हो। सबैजनाले सोध्ने गर्नुहुन्छ यसमा तेल हाल्नुहुन्छ कि हुन्न भनेर, तर म यसमा चाहिँ तेल हाल्दिनँ, तेल चाहिँ हाल्नु पर्दैन है, तेलमा पकाउनै पर्दैन। सबै कुरो मोलेर एकैचोटि मैले बसाएको हजुरहरूलाई सम्पूर्ण डिटेल मैले भनिसकेँ सुरुदेखि अन्तिमसम्म होइन। यसमा चाहिँ तेल हाल्नु पर्दैन। हस् त, धेरै धेरै धन्यवाद।